मगर, समय 10 मिनट। त्यसपछि माननीय कृष्णबहादुर रोकाया।
सम्माननीय अध्यक्षज्यू, आज सबभन्दा पहिले ताइवानको भूकम्पबारे केही कुरा राख्न चाहन्छु। ताइवानमा बुधबार बिहान झन्डै 25 वर्षपछि 7.4 रेक्टर स्केलको, हुन त विभिन्न सञ्चार माध्यमहरूको फरक फरक छ, 7.4 7.8 भनेका छन्। जे होस्, त्यो एउटा शक्तिशाली भूकम्प गएको छ र त्यहाँ घाइते चाहिँ पचासौँ हजार भएका छन्, तर मृत्युको सङ्ख्या पनि फरक फरक छ र अहिलेको प्रारम्भिक रिपोर्ट अनुसार न्युज सञ्चार माध्यमहरूमा ले बताएअनुसार 4 जनाको मृत्यु भएको भन्ने समाचार प्राप्त छ। र यो ताइवानको हुवालियन सहरबाट 18 किलोमिटर दक्षिणतर्फ केन्द्रबिन्दु रहेको थियो र त्यहाँ चाहिँ घरहरू, भवनहरू, संरचनाहरू भत्केका, ढल्केका, क्षतिग्रस्त भएका छन्। यस सन्दर्भमा त्यो भूकम्पबाट मृत्यु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु अनि सम्पूर्ण घाइतेहरूको शीघ्र उपचारको कामना गर्दछु। र यो सन्दर्भमा हाम्रो सरकारले पनि सम्माननीय अध्यक्ष मार्फत संवेदना सन्देश त भइ नै हाल्छ, जे जस्तो सहयोग गर्न सक्छ त्यो गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अब म केही एउटा फरक प्रसङ्गबारे केही कुरा राख्न चाहन्छु। हुन त यो प्रसङ्ग, यो सन्दर्भ केही पुरानो भइसकेको छ, केही बासी भइसकेको छ, तर केही शब्दमा आनको तान फरक परेको, केही व्याख्या परिभाषाहरूको अव्याख्या भएको, केही तथ्यहरूलाई तोडमरोड गरिएको हुनाले म केही धारणा राख्न चाहन्छु। हाम्रो पार्टीका आदरणीय अध्यक्ष महोदय, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा आफ्नो मन्तव्य राख्ने सन्दर्भमा भन्नुभएको थियो उथल पुथल भन्नुभएको शब्द थियो उथल पुथल। तर यहाँ हाम्रो कान्छो समूह अथवा महिला मानवीहरूलाई यो पूर्वाग्रही शब्द भयो भन्ने लाग्छ भने कान्छी पनि भन्न सकिन्छ। कान्छो स्ल्यास कान्छी समूहका वरिष्ठ एकजना माननीयज्यूले अल्टन पल्टन भनिदिनु भयो। कहाँको उथल पुथल, कहाँको अल्टन पल्टन। शब्द त्यो थिएन, शब्द थियो उथल पुथल, यहाँ भनियो अल्टन पल्टन। नेपालीमा उथल पुथल, अङ्ग्रेजीमा let me say it is called upheaval. Upheaval. जिन मान्य जी ने ये बातें यहाँ रखी, वो पहाड़िया बाहुन होकर भी वो जिस तरीके से नेपाली बोलते हैं और जिस ढंग से नेपाली बोलते हैं, उससे मुझे ऐसा लगता है कि उनको हिंदी की भी अच्छी खासी जानकारी है। इसीलिए मैं चलिए लगे हाथों बोल देता हूं, हिंदी में कहते हैं उलट पुलट, नेपालीमा उथल पुथल, इङ्ग्लिसमा अपहिभल, हिन्दीमा उलट पुलट। यस्तो शब्द त कतै पनि मिल्दैन, अल्टन पल्टन त हो। त्यसैले यो मान्यजीको ध्यान आकर्षण म के तर्क गर्न चाहन्छु भने शब्द त्यतातिर थियो, यस्तो थिएन। र अनि के पनि भन्नुभएको थियो भन्दाखेरि दल बदलु र पल्टु राम। म के कुरो स्पष्ट राख्न चाहन्छु भने हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड प्रचण्डले कहिल्यै पनि दल बदल्नु भएको छैन। पल्टु राम उहाँ होइन अनि उहाँ दल बदलु पनि होइन। यो म जोरदार रूपमा राख्न चाहन्छु। बरु निश्चित समयमा निश्चित राजनैतिक कोर्सलाई उहाँले बदलिदिनु भएको छ। आफ्नो पार्टीबाट कतिपय मान्छेहरूलाई कारवाही गर्नुभएको छ, निकाल्नु भएको छ, तर उहाँले कहिल्यै पनि दल बदल्नु भएको छैन। चाहे अगाडि होस् चाहे अहिले होस्, त्यही पार्टी छ, नेकपा एकता केन्द्र। पहिलेको गठबन्धनमा पनि पार्टी यही थियो, नेकपा एकता केन्द्र, सरी माओवादी केन्द्र, अहिले पनि यही नै छ, नेकपा माओवादी केन्द्र। त कहाँ दल बदल्नु भयो? जसले दल बदलेकै छैन उहाँ कसरी दल बदल्नु हुनुभयो? उहाँ जो पल्टनु भएकै छैन उहाँ कसरी पल्टु राम हुनुभयो? त्यसै यो यहाँ मिलेन कि यो अलिकति हजम भएन मान्यज्यू, हजम भएन। त्यसैले मैले हजमोला खाएको थिएँ, अझै बाँकी छ, त्यो खाएर पनि हजम भएन, यो खाएर पनि हजम भएन। त्यसैले जुन यथार्थ त्यही भन्दै भए हुन्थ्यो भन्ने लाग्ने यिनै कुराहरू पछि सम्माननीय अध्यक्ष महोदय, हामी यति बेला यो यो नयाँ वर्ष, नयाँ आर्थिक वर्षको बजेटको सन्दर्भमा पनि छलफल गरिरहेका छौँ। यो नयाँ आर्थिक वर्षको 81-82 को बजेट हामी ल्याउन गइरहेका छौँ। यसको सैद्धान्तिक तथा प्राथमिकताको बारेमा हामीले छलफल सकिसकेका छौँ र अझै छलफल अगाडि बढ्छ होला र केही महिनापछि बजेट पनि प्रस्तुत हुन्छ होला। यो बजेट निर्माण गरिरहँदा म कता पनि ध्यान आकर्षण गर्न चाहन्छु भने म्याग्दी जिल्ला, गण्डकी प्रदेशको म्याग्दी जिल्लामा एउटा यस्तो वडा अझै छ, वडा नम्बर 1, एउटा वडा यस्तो अझै छ वडा नम्बर 1, जहाँ अझै पनि सडक सञ्जाल पुगेको छैन। त्यहीँ पर गण्डकी प्रदेशको म्याग्दी जिल्ला, त्यो म्याग्दी जिल्लाको वडा नम्बर 1 अझै पनि त्यहाँ के छ भन्दाखेरि सडक पुगेको छैन, सडक सञ्जालमा त्यो जोडिएको छैन। त्यसैले यस्ता यस्ता क्षेत्र, यस्ता यस्ता ठाउँहरू, यस्ता यस्ता क्षेत्रहरूलाई मध्यनजर गरेर बजेटको निर्माण गरियोस्, बजेट बनाइयोस्। हुन त बजेट जताततै चाहिएको होला, सडकको आवश्यकता जताततै होला, बनाउनु पर्ने संरचनाहरू निर्माण गर्नुपर्ने कुराहरू जताततै आवश्यक होलान्, त्यो कुरा पक्कै पनि छ। र बजेट स्रोत साधनको सीमितता पनि छ। हिजो हाम्रो एउटा विधान व्यवस्थापन समितिको कार्यक्रममा त्यो बैठकमा आउनुहुँदाखेरि माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको थियो बजेटको सीमितता छ, स्रोत साधनको सीमितता छ, त्यो हो पनि। तर त्यसो हुँदाहुँदै पनि यस्ता यस्ता क्षेत्रहरू आगामी बजेट निर्माण गर्दा नछुटुन् भन्ने विशेष म आग्रह गर्न चाहन्छु र सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को सन्दर्भ म के भन्न चाहन्छु भन्दाखेरि यो देशमा इमान्दारीको खडेरी परेको छ, इमान्दारीको, सिन्सियरिटीको, अनेस्टीको। जस्तै पहिलो कुरा त हामीसँग स्रोत साधनै छैन, बजेट निर्माणै हुँदैन, बजेट पुग्दैन, बजेट निकासा हुँदैन। तर जहाँ बजेट निकासा हुन्छ, जहाँ बजेट विनियम हुन्छ, त्यो क्षेत्रमा पनि निर्माण भएको हुँदैन, बजेट खर्च हुँदैन, बजेट खर्च भएको हुँदैन, यो जुन पुँजीगत रकम छ त्यो खर्च भएको हुँदैन। त्यसको लागि योग्यता क्षमताको कुरा होइन, त्यसको लागि इमान्दारी चाहिन्छ र यो इमान्दारी यहाँ मैले देखिनँ। त्यही कारणले पुँजीगत खर्च, पुँजीगत जुन बजेट छ त्यो खर्च गर्न सकिएन भनेर हामी जुन रोइलो जुन मचाइरहेका छौँ त्यसको पछाडि एक कारण यही हो कि इमान्दारी छैन। सम्बन्धित व्यक्तिहरूले, नेताहरूले, कर्मचारीहरूले आफूले जहाँ फाइदा हुन्छ त्यहाँ खर्च गरेका हुन्छन्, जहाँ कमिसन पाइन्छ, जहाँ खाना पाइन्छ, जहाँ आफूले हसुर्न पाइन्छ त्यहाँ बजेट खर्च गरेका हुन्छन्, तर जहाँ त्यो पाइँदैन त्यहाँ खर्च गरेका हुँदैन। यस कारणले पुँजीगत खर्च हामीले, पुँजीगत बजेट हामीले खर्च गर्न सकेनौँ। हो, त्यसैले अब देशमा योग्यता क्षमता त छ हामीसँग, सबैसँग होला, जो मन्त्री हुनुभयो, मुख्य सचिव हुनुभयो, सचिव हुनुभयो, के के हुनुभयो, योग्यता क्षमता सबैसँग होला, तर इमान्दारी भएन। त्यस कारणले विनियोजित गरेको बजेट पनि खर्च भएन। त्यो खर्च नभएको कारणले देशको अर्थतन्त्र डाँडोल भयो, चलायमान भएन, समस्या यहाँनिर पर्यो। हो, त्यसैले यो इमान्दारी कहाँ किन्न पाइन्छ होला? यो इमान्दारी कहाँ किन्न पाइन्छ होला? किन्न पाइने भने किन हुन्थ्यो? त्यसैले यतातिर सबैको ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। विद्युत प्राधिकरणको जुन लोड सेडिङ थियो, लोड सेडिङ हट्नु चमत्कार थियो। मान्छेले सोचेकै थिएन लोड सेडिङ हट्छ भनेर। 18-18 घन्टासम्म नेपाली जनता अन्धकारमा बस्थे। त्यो लोड सेडिङ किन भयो? त्यहाँको मुख्य हाकिम, म्यानेजिङ डाइरेक्टर, प्रबन्ध निर्देशक, तर जसलाई उनीहरूले कार्यकारी निर्देशक भन्ने गरेका छन्, नेपालीमा कार्यकारी निर्देशक, अङ्ग्रेजीमा म्यानेजिङ डाइरेक्टर, हुन त यो गल्ती छ, त जे होस् त्यसको प्रमुख मान्छेमा इमान्दारी थिएन। अगाडिको प्रबन्ध निर्देशक एमडी डाक्टर मुकेश काफले पिएचडी होल्डर, उनमा इमान्दारी थिएन। त्यसै लोड सेडिङ भयो। जनता 18-18 घन्टा, 18-18 घन्टा दिनमा अँध्यारोमा बस्न बाध्य भए। तर उनीपछि आएका उनको सक्सेसर कुलमान घिसिङले, कुलमान घिसिङको प्रिडिसेसर मुकेश काफ्लेले इमान्दारी देखाएनन्, लोड सेडिङ भयो। उनको सक्सेसर उत्तराधिकारी कुलमान घिसिङले इमान्दारी देखाए, त्यस कारण लोड सेडिङ हट्यो। हो, त्यसैले अब इमान्दारी चाहियो। योग्यता क्षमता सबैसँग होला, जससँग छैन त्यससँग त छैन नै, तर जससँग छ त्यससँग छ। हो, योग्यता क्षमता भएर पनि किन त्यस्तो स्थिति आयो त भन्दाखेरि इमान्दारी भएन। यो इमान्दारी हामी सबैमा चाहियो, हामी नेताहरूमा चाहियो, कर्मचारीमा चाहियो, जनता सबैमा चाहियो।
यतातिर सबैको ध्यान आकर्षण गराउँदै यो इमान्दारी भयो भने बजेट स्रोत साधनको पनि व्यवस्था हुन सक्छ, विनियोजित गरिएको बजेट पनि खर्च हुन सक्छ र देशमा विकास निर्माणको काम हुन सक्छ। यसो भयो भने नेपाली जनताको आशा धेरै हदसम्म पुरा हुन सक्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, अभिवादन।